साथीहरू, welcome back to the channel. अब यो आजको इस्यु के को बारेमा मैले भिडियो लिएर आएको छु, त्यो मैले भन्नुपर्ने आवश्यक छैन। सबभन्दा पहिला ओस्मन डेम्बेलेलाई फर्स्ट ब्यालोन्डोर एवार्ड जितेकोमा कङ्ग्रेचुलेसन हामीले गर्नुपर्ने देखिन्छ। अनि त्यसपछि 28 वर्षीय ओस्मान डेम्बेलेले आफ्नो क्यारियरमा पहिलोचोटि र पिएसजीको लागि दोस्रो खेलाडी बनेका छन् ब्यालोन्डोर ल्याउने। मतलब कस्तो भन्दाखेरि पहिला मेसीको पालामा पिएसजीले ब्यालोन्डोर पाएको थियो। अब दोस्रो प्लेयर पिएसजीको लागि चाहिँ को बनेका छन्? ओस्मान डेम्बेले। त्यस्तै नेसनल लेभलमा हेर्ने भने सबभन्दा बढी ब्यालोन्डोर जित्ने कन्ट्री भनेको अर्जेन्टिना थियो, आठवटा, होइन? अब अहिले पहिला फ्रान्सको सातवटा थियो, अरू पनि छन् साथमा। डेम्बेलेले जित्ने बित्तिकै फ्रान्स र अर्जेन्टिनाको एज अ नेसनल वाइज आठ आठवटा ब्यालोन्डोर जित्ने भएर टाई भएको छ। अब यस्तो हुन्छ, अब तपाईँको मेसीले नै आठवटा जिते, होइन? अनि अर्को कुरा, अर्को पनि प्लेयर थिए, होइन, जो लेजेन्ड्री प्लेयर भन्न मिल्छ हामीले, अर्जेन्टिनाको पनि स्पेनको पनि, उनको डबल पासपोर्टको इस्यु भएको कारणले गर्दाखेरि त्यो प्लेयरको उनको चाहिँ अब त्यसमा राखिएन ब्यालोन्डोरमा, होइन? उनको स्पेनलाई पनि रिप्रेजेन्ट गरेको थिए, अर्जेन्टिनाबाट पनि रिप्रेजेन्ट गरेको थिए। डि स्टेफेनो भन्ने चाहिँ एकजना रियल मेड्रिडका लेजेन्ड हुन्, त्यही भएर उनको पनि राख्ने भने त अर्जेन्टिनाकै बढी हुन्छ, it's okay. त्यस्तै तरिकाले अब लेडिजको किन कुरा नगर्ने? लेडिजको चाहिँ एइटाना भन्नेले तिनचोटि ह्याट्रिक ब्यालोन्डोर एवार्ड जितेकी छिन्। उनी चाहिँ अब लेडिज लियोनेल मेसी भन्दा पनि फरक नपर्ला, किनभने मेसीले पनि लगातार ह्याट्रिक हानेका थिए, होइन, चारचोटि। यो भयो। अनि त्यस्तै तरिकाले हाम्रो सेकेन्ड ब्यालोन्डोर ऱ्याङ्किङमा हुने हाम्रा काले भाइ जस्तै यामिन लमाल भनौँ, होइन, लेमिन यमालले चाहिँ उनी सेकेन्डमा त इन्ड भयो, अनि उनले चाहिँ सेकेन्ड कन्जिक्युटिभ कोपा ट्रफी, मतलब बेस्ट यङ प्लेयरको ट्रफी उनले लास्ट इयर पनि जितेका थिए, अहिले पनि जितेका थिए। अब म टप 30 ब्यालोन्डोरमा नोमिनेट हुनेलाई कङ्ग्रेचुलेसन गर्न चाहन्छु, होइन? त्यसमध्ये अर्जेन्टाइनको अब लौटारो मार्टिनेजले 20th position प्राप्त गरेकोमा हृदयदेखि कङ्ग्रेज एज अ अर्जेन्टाइन फ्यान। अनि अर्को त्यस्तै तरिकाले म्याकएलिस्टरले 22 पोजिसन एज अ अर्जेन्टाइन मिडफिल्डरबाट पनि अनि लिभरपुलबाट राम्रो खेलेका थिए, उनले त्यो प्राप्त गरेकोमा उनलाई कङ्ग्रेज गर्छौँ। अब यहाँ ब्यालोन्डोरको कुरा हुन्छ, अनि यहाँ चाहिँ अब हरेकचोटि ब्यालोन्डोरमा इस्यु आउँछ। यहाँ त के हुन्छ भन्दाखेरि आफूलाई मनपर्ने प्लेयरले पाउँदासम्म सबैको मुखमा दही जम्छ, होइन? अनि आफ्नो मनपर्ने प्लेयरले पाएन अथवा भनेको जस्तो भएन भने ए यो रब्ड भयो, फेयर भएन, पिआरको ऊ भएछ, यसलाई मिडियाले उचाल्यो, ब्ला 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 यो भइरहन्छन्। कि त पार्टिसिपेटै नगर्नु ब्यालोन्डोरमा, गरेपछि जे सिस्टम एउटालाई लागु हुन्छ त्यही हामीले मान्नुपर्छ, जे सिस्टम छ त्यही एक्सेप्ट गर्नु पऱ्यो। भोटिङ सिस्टम हो कि म भोटिङै मान्दैन, म आफै ठुलो सबभन्दा भन्दै हिँड्नु पऱ्यो, होइन? ब्यालोन्डोरको लागि म त गर्दैन, मै ठुलो मै राम्रो। अब जे नियम छ त्यो सबैलाई इक्वली लागु हुन्छ, जे हुन्छ एक्सेप्ट गर्नुपर्छ। त्यो संसारको रियालिटी हो। डेमोक्रेटिक कन्ट्रीमा पनि भोटिङकै हुन्छ। अब त्यसमा विवाद हुन्छ, त्यही पनि केही कुराहरू कहिलेकाहीँ। अब लास्ट इयर पनि जुन लौटारो मार्टिनेजको टप 5मा पनि उनलाई पर्न चाहिँ धौ धौ भएको देख्दाखेरि विवादित भएको थियो। अब ठिक छ। अब यहाँ चाहिँ सबभन्दा अहिलेको चाहिँ मलाई चाहिँ के अचम्म लाग्यो भन्दाखेरि यहाँ डेम्बेलेले चाहिँ आफ्नै फ्रान्सका सुपरस्टार, रियल मेड्रिड स्टार एम्बापे भन्दा पहिला ब्यालोन्डोर पड्काइदिए, हालेन्डलाई पछाडि पारे, सालालाई। अब साला बिचरा त अब कन्ट्रीबाट उनले त्यति राम्रो पर्फर्मेन्स, मतलब कन्ट्री उनको स्ट्यान्डर्डमा कन्ट्रीको प्लेयर छैनन्, होइन? तर एम्बापीको लागि चाहिँ अब 2 वर्षमा चाहिँ उनले ब्यालोन्डोर जित्नै पर्ने हुन्छ। एम्बापे यस्ता प्लेयर हुन् कि जसको चाहिँ ब्यालोन्डोरले मात्रै उनको क्यारियर चाहिँ इन्कम्प्लिट फुटबल जस्तो देखिन्छ। उनले वर्ल्ड कप पनि जितिसकेका छन्, होइन? उनले च्याम्पियन्स तपाईँको लिग पनि जित्छन्, मलाई थाहा छ, स्योर जित्छन् उनले च्याम्पियन्स लिग पनि। तर उनले चाहिँ अब ब्यालोन्डोर जितेनन् भने अलिकति उनलाई चाहिँ एउटा चाहिँ धक्का चाहिँ लाग्छ। उनीसित अब I think he is 25, 26, 26 जति भइसक्यो होला नि। उनीसित अब 3 वर्षभित्र जितिसक्नुपर्ने हुन्छ। उनलाई ठुलो प्रेसर छ। किन भन्दा यहाँ डेम्बेलेलाई ले बाजी मारे। त्यही डेम्बेले जो कुनै जमाना बार्सिलोनाबाट खेल्दाखेरि उनलाई बार्सिलोनाका फ्यानहरूले क्रिटिसाइज गर्थे, अनि उनको चाहिँ अब इन्जर भइरहन्थे, बेन्चमा बसे, पर्फर्मेन्स थिएन। पछि उनलाई पिएसजीमा लगियो। पिएसजीमा लगेपछि पिएसजीबाट उनले के गरे त्यो मैले भन्नु पर्दैन। त्यस्तै गोलकिपरमा डोनारुमाले पाछन्, डिजर्भ गर्छन्। त्यस्तै तरिकाले बेस्ट कोच अफ the इयर अब तपाईँको लुइस एनरिकेले, त्यसमा कुनै शङ्का छैन, होइन? अब यो त हुन्छ। अब मेन कुरा चाहिँ अब ब्यालोन्डोरको चाहिँ मेन क्राइटेरिया भनेको इन्डिभिजुअल पर्फर्मेन्स र इन्डिभिजुअल डिफरेन्स मेकर भन्ने नै हुन्छ है। त्यो अहिलेको क्राइटेरिया मेनली त्यो हो। अब डेम्बेलेले आफूले ब्यालोन्डोर जितेपछि मेसीलाई पनि thanks गरेका छन्, किन भन्दा कुनै जमानामा बार्सिलोनामा सँगै उनीहरूले ड्रेसिङ रुमहरू सेयर गरेका थिए। अब यहाँ चाहिँ कुरा आउँछ, ब्यालोन्डोरमा राफिना किन? अब यो टप 10मा हेर्दाखेरि तपाईँको वानमा डेम्बेले चाहिँ ठिक छ, सेकेन्डमा यमाल, ओ no, I can't believe. थर्डमा भिटिना, भिटिना ठिक छ, भिटिनाले त ब्यालोन्डोर जित्यो भने म सरप्राइज हुन्थेन, होइन? फोर्थमा साला ठिक छ, फिफ्थमा राफिना, राफिना फिफ्थ, ओ नो। सिक्स्थमा हाकिमी, सेभेन्थमा एम्बापी, ठिकै छ, लास्ट इयर अनुसार टप 10मा हुनुपर्थ्यो। एटमा पाल्मर, कोल पाल्मर, जो टप 20मासम्म मेरो लागि पर्दैनन्, how he became. यसले गर्दाखेरि कहिलेकाहीँ फुटबल भनेको पिआर र हाइप गेम भन्ने बुझिन्छ। नाइन डोनारुमा, अब ल बेस्ट गोलकिपर टप 9 होइन, टप 5मै पर्नु पर्थ्यो। 10मा मेन्डेस, मेन्डेस पनि टप 5मै पर्नु पर्थ्यो मेरो लागि त है। अब यो छ। अब इस्युजहरू के के छ भन्दाखेरि अब यसमा चाहिँ अहिले चाहिँ पेड्री चाहिँ 11thमा, टप 10मासम्म पेड्रीले चाहिँ भ्याएनन्। यो चाहिँ एकदमै बार्सिलोनाको लागि अहिलेको सिजनमा हेर्नुहुन्छ भन्दाखेरि सबभन्दा बेस्ट प्लेयर भनेको पेड्री थिए, सेकेन्डमा राफिना, थर्डमा यमाल थियो मेरो लागि, होइन? अब यो हुन्छ, अब यो के गर्नु, होइन? अब यो हामीले चाहिँ यसलाई चाहिँ केही गर्न पनि सकिन्न, केही भन्न पनि सकिन्न, होइन? अब ब्यालोन्डोर भनेको यसरी नै चलिरहन्छ र चल्नेछ। अब हामीले चाहिँ कसैले पनि केही गर्न पनि सकिन्न। अब सबभन्दा मेन कुरा त यहाँ चाहिँ के छ भन्दाखेरि अब यहाँ भन्छन् कतिले ब्यालोन्डोर अनफेयर भयो। अब यसलाई चाहिँ म फेरि यसको विरोध गर्छु, किन भन्दा सिस्टमै, यो सिस्टममा भोटिङको हामीले रेस्पेक्ट गर्नुपर्छ, तलको माथि, माथिको तल हुन्छ। यदि डेम्बेलेको ठाउँमा अहिले यमालले पाएको मलाई चाहिँ एकदमै पिर लाग्थ्यो, किन भन्दा अहिलेको ब्यालोन्डोर डेम्बेले, भिटिना अनि या डोनारुमा या मेन्डिस, यिनै मध्येको प्लेयरहरूलाई मैले देखेको थिएँ है मेरो लागि। अब डेम्बेलेले पाए, डेम्बेलेले किन पाउँछन् भन्दाखेरि अहिलेको ब्यालोन्डोर पाउनुमा कसरी डिजर्भ गर्छन् भन्दा उनले लगभग तपाईँको 61 म्याचमा 39 गोल जति हानेका छन्। यो एउटा रफली डाटा हो है यो। अब कसैले सिजनको क्यालकुलेट गर्दाखेरि कति म्याच छोडेर क्यालकुलेसन निकाल्छन्, कतिले चाहिँ लास्टसम्मको क्यालकुलेट गर्छन्। मैले चाहिँ एउटा र डाटा निकालेको यसको। अनि उनको चाहिँ 14वटा एसिस्ट छ, 53 गोल र एसिस्ट गरेछ। अनि उनको के के छ एचिभमेन्ट भनेपछि लिग वानमा प्लेयर अफ the year भए, लिग वानमा गोल्डन बल पाए, सबभन्दा बढी goal scorer, Champions League player of the year, अनि च्याम्पियन्स लिग उनले ट्रफी जिते, फ्रेन्चको लिग वान जिते, फ्रेन्चको कप डे फ्रान्स भन्ने जिते, फ्रेन्चको सुपर कप जिते। यति मात्रै नभएर क्लब वर्ल्ड कपको रनर अप पनि भएको थिए। यो सबै हुँदाहुँदै डेम्बेलेलाई अहिले चाहिँ रोक्नु पर्ने चाहिँ कुनै आवश्यकै थिएन। यदि डेम्बेलेले नजितेको भए या डेम्बेलेको ठाउँमा भिटिनाले जिते पनि मलाई कुनै अचम्म पर्थेन म, या तपाईँको डोनारुमालाई नै एज अ गोलकिपर दिएको भए पनि म अचम्म पर्थेन, या मेन्डिजलाई नै दिएको भए पनि अचम्म पर्दैन। तर हामीले चाहिँ के छ, जसले गोल हान्छ, एट्याक र फरवर्ड खेल्छ, उसैको जिन्दगी छ। अब त गोलकिपर र डिफेन्सिभ मिडफिल्डर होइन, अब फुल ब्याक र सेन्टर ब्याकहरूको त जमानामा नाम कमाउन अझै टाइम लाग्छ। धन्न क्यानाभेरियोले चाहिँ जो इटालीका प्लेयर थिए, 2006मा इटलीले वर्ल्ड कप जित्दाखेरि त्यति बेला कसरी पाए, त्यसपछि चाहिँ गोलकिपरले के अरे डिफेन्सले पाएको देख्न एकदमै गाह्रो गाह्रो नै देखिन्छ। अब यहाँ हेर्नुहोस् है, अब क्लब वाइज ब्यालोन्डोर गर्दाखेरि सबभन्दा बढी ब्यालोन्डोर जित्ने club real Madrid along with Barcelona भएको छ, 12-12। सेकेन्डमा भएको छ युभेन्टस र एसी मिलन। अब यहाँ कुरा के आउँछ भन्दाखेरि ब्यालोन्डोरको चाहिँ सधैँ इस्यु हुन्छ, यो भयो ऊ भयो। अब केही भन्छन्, अब हाम्रो चाहिँ रोनाल्डोको फ्यानहरूले भन्छन् रोनाल्डोले इमान्दारपूर्वक पाँचचोटि ब्यालोन्डोर जित्यो भन्छन्, मेसीले धाँधली गर्यो भन्छन्, भनुन् केही छैन। अब मेसीको फ्यानले भन्छन् मेसीले आठचोटि होइन अझै बढी जित्नु पर्थ्यो, धाँधली भयो भन्छन्, भनुन्। तर हामीले यो एक्सेप्ट गर्नुपर्छ कि मेसी र रोनाल्डोले सधैँ नै ब्यालोन्डोर गर्ने जित्ने लेभलकै पर्फर्म गर्थे। अब त्यो भोटिङको आधारमा हो, कसले जित्छ कसले हार्छ, that doesn't make any sense। तर अहिलेको कुरा गर्दा डेम्बेलेलाई रोक्नु पर्ने कुनै कारण थिएन। तर मलाई एउटा कुरा के अचम्म लाग्यो भन्दाखेरि क्लब वर्ल्ड कप भनेको 4 वर्ष वर्षमा एकचोटि हुने गेम भयो। के क्लब वर्ल्ड कप च्याम्पियन्स लिगभन्दा माथि हो? हो मेरो लागि त, किन भन्दा विश्वभरिको क्लबको च्याम्पियन्स हो, 4 वर्षमा आउँछ। त्यसो भए त पिएसजीले चाहिँ क्लब वर्ल्ड कप जितेन नि, किन डेम्बेलेले भन्ने कुरा आउँदाखेरि के हुन्छ भन्दाखेरि नजिते पनि डेम्बेलेले क्लब वर्ल्ड कपमा नि राम्रो पर्फर्मेन्स गरेर फाइनलसम्म पिएसजीलाई पुर्याएका थिए।
त्यो बाहेक उनले च्याम्पियन्स लिग सबै जितेका पनि थिए, फाइनलमा पुऱ्याएका थिए, त्यसले म्याटर गर्यो कि। देयरफोर जसरी हुन्छ उनको एज अ होल राम्रो पर्फर्मेन्सको कारणले गर्दाखेरि डेम्बेलेले यो ब्यालोन डोर जितेका छन्। र यसमा डेम्बेलेले किन जिते, कसरी जिते भनेर यस्ता हावा हावा प्रश्न गर्ने मान्छेहरूलाई अलिकति सोचेरै बोल्नुपर्ने हुन्छ। डेम्बेलेले जितेको प्रश्नमाथि गर्नु भनेको त अलिकति त्यो पापै लाग्छ होइन। मेरो लागि त डेम्बेले चाहिँ पर्फेक्टली डिजर्भ हुनु अहिलेको ब्यालोन डोर। यदि यामालले जितेको भए म चाहिँ कन्फ्युजन, मेरो लागि क्वेसन शङ्का हुन्थ्यो। ब्यालोन डोरमा केही उतार चढाव सधैँ हुन्छ, हामीले भनेको जस्तो प्लेयरको ऱ्याङ्किङ नमिल्न सक्छ, त्यो सधैँ इतिहासमा हेर्नु भने जस्तो कहिले पनि हुँदैन। तर मेन कुरा विनर को हुन्छ भन्ने कुरामा यो पटक होइन कहिले पनि भएको छैन म भन्छु। किन भन्दाखेरि यो भोटिङ हो, भोटिङमा आफूलाई मन नपर्ने प्लेयर हुँदाखेरि पिर लाग्छ, ब्ला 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 भनिन्छ, जे हो त्यो एक्सेप्ट गर्नुपर्छ। लास्ट इयरको ब्यालोन डोरमा पनि अब विवादित थियो भिनिकस जुनियर, लास्ट इयरमा पनि भिनिकस जुनियरले पाएको भए पनि मलाई कुनै अप्ठ्यारो थिएन र रोड्रीले जित्दाखेरि पनि त्यहाँ कुनै इस्यु थिएन। अहिलेको केसमा पनि मैले भने नि, यामालले पाएको भए मलाई इस्यु हुन्थ्यो, राफिनाले इभन पाएको भए पनि मलाई इस्यु हुन्थ्यो, राफिनाले पाएको भए पनि, हालाकि बार्साका सेकेन्ड बेस्ट प्लेयर राफिना छ पेड्रीदेखि, तर मेरो लागि डेम्बेलेको ठाउँमा भिटिनाले पाएको भए मलाई कुनै दुखी हुन्थेन, मेन्डेजले पाएको भए दुखी हुन्थेन। ओके गाइज, आजको भिडियो कस्तो लाग्यो, ब्यालोन डोर कसले जित्यो, कसले जित्नुपर्छ जस्तो लाग्थ्यो? I am signing out, bye bye.